भर्खरै रबि लामिछानेलाई भेटेर आउनुभयो, के के संवाद भयो यहाँहरूको?
हो, अब यस्तो भयो, अब रबि लामिछानेजी अब अहिले जेलमा हुनुहुन्छ, हामी सबैलाई थाहा छ। उहाँ चाहिँ राजनीति गरेकै कारणले जेलमा हो नि त, होइन?
राजनीति गरेकै कारण हो भन्ने यहाँले नि।
राजनीति गरेकै कारणले अब त्यही नै हो त्यहाँ देखिराख्दै गर्दाखेरि उहाँ यदि राजनीतिमा नआइदिएको भए सायद यहाँ हुनुहुन्थेन उहाँलाई।
हजुर,
अनि त्यही भएर यही सिलसिलामा चाहिँ अब हामी जति पनि छौँ नयाँहरू, यदि हामी सबै चाहिँ नमिल्ने हो भने फेरि अल्टिमेटली हामी सबैको बास यही नै हुन्छ, होइन? बालेन कुलमान सबैको हो। त्यही भएर अब हामी सबै मिल्नुपर्ने पहिलो कुरा त्यही नै छ, हामी सबै मिलेर जानुपर्छ।
जस्तो कि सागर ढकालले आज रबि लामिछानेलाई भेट्नुको अर्थ चाहिँ अब एक हुन नसक्ने हो भने रवि, बालेन, कुलमान लगायतका नयाँहरू पनि रवि जस्तै प्रतिशोधको राजनीतिमा परिन्छ भन्ने डर हो।
हो, परिन्छ मात्रै होइन कि अब देशलाई निकास पनि दिनु पऱ्यो कि। अब जनताले धेरै यत्रो आन्दोलन पनि गर्नुभएको छ, जेनजीको यत्रो आन्दोलन भयो, यत्रो बलिदान भयो, यसलाई संस्थागत पनि गर्नु पऱ्यो र जनताले चाहिरहेको विकास अहिलेसम्म भइरहेको छैन नि त। मैले उहाँलाई पनि भने 75 वर्षसम्म हामीले एउटा प्रधानमन्त्री पनि कन्सटेन्टली पाएका छैनौँ नि त, होइन? एउटा कार्यकाल पनि पुरा गर्नु भएको छैन। अब चाहिँ त्यो कार्यकाल पुरा गर्नु पऱ्यो। अब रवि, बालेन, हर्क जो जो छन्, होइन, जो जो हुनुहुन्छ अनि कुलमान लगायतका जो जो नेतृत्वमा हुनुहुन्छ, उहाँहरू व्यक्तिको कुरा होइन कि यो देशको कुरा हो कि। त्यही भएर व्यक्तिगत हट, मैले त आफूले पार्टी त खोलेको छैन नि त, होइन?
हजुर
त्यही भएर म एउटा व्यक्तिगत रूपमा भन्दा पनि पार्टी खोलेको साथीहरू चाहिँ मिल्नु पर्यो, होइन? उहाँहरू चाहिँ अगाडि आउनु पर्यो र यो देशलाई चाहिँ निकास दिनु पर्यो। जनताले जहाँसुकै अहिले हामी नेपालको पूर्वदेखि पश्चिमसम्म भ्रमणमा गयौँ, अनि गएर सबै हेर्दै गर्दाखेरि जनताहरू एकदमै कन्फ्युज स्टेटमा हुनुहुन्छ, कन्फ्युज हुनुभएको छ, कसलाई भोट दिने हो, रविलाई दिने हो कि बालेनलाई दिने हो कि कुलमानलाई दिने हो कि हर्कलाई दिने हो, तर सबै मिलेर आउनु पर्यो भन्ने कुरा गर्दै गर्दाखेरि रविजीसँग यही विषयमा कुराहरू भयो। अनि उहाँले चाहिँ के भन्नुभएको छ भन्दै गर्दाखेरि अब हामी सबै मिलेर नै जाने हो, सहकार्य गरेर जाने हो। सबभन्दा उत्कृष्ट सहकार्य कसरी हुन्छ र सबभन्दा मिनिमम सहकार्य कहाँनिर हुन सकिन्छ, विभिन्न मोडालिटिजहरूमा चाहिँ कुरा भयो।
हजुर।
अब हामी सबै मिल्छौँ नै, त्यसमा कुनै क्वेसन चाहिँ छैन, होइन? अब टाइम पनि त छ नि त, होइन? फागुन 21 गते चुनाव हो, त्यही भएर त्यो टाइम पनि छ। अनि त्यो टाइम हुँदै गर्दाखेरि चाहिँ हामी मिल्न सक्ने आधारहरू धेरै छन्, हामी मिलेरै जान्छौँ, यसमा चाहिँ कुनै शङ्का छैन।
जस्तो कि तपाईँले केही समय अगाडि हामीसँगको संवादमा भन्नुभएको थियो, सबै नयाँहरूलाई एक गराउनको निम्ति म जस्तोसुकै त्याग गर्न पनि तयार छु भनेर हामीसँग संवाद गर्नुभएको थियो।
हो
त्यो एकताको प्रयास कहाँ पुग्यो? तपाईँले के के संवाद गर्नुभयो? एक हुने अवस्था देखिएन। कुलमानजीले छुट्टै पार्टी दर्तै गरिसक्नुभयो, हर्कजीले गरिसक्नुभयो, अब रविजीको त पहिलादेखिकै पार्टी छ, अब अर्का खगेन्द्र सुनारले अर्को पार्टी दर्ता गरिसक्नुभयो।
हो,
यो हुँदै गर्दा त एक हुने सम्भावना देखिएन नि, कहाँनिर चुक्नुभयो तपाईँ अहिलेको अवस्थामा?
यस्तो अहिले चुक्ने भन्दा पनि अब पार्टी खोलिराख्नु भएको छ सबैले, होइन?
हजुर
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले सहकार्य गर्न सक्ने मोडलहरू छन्, अझै पनि केही बिग्रेको छैन, होइन? अथवा हामी सबैले घन्टी चुनाव चिन्ह लिएर पार्टीको नाम फरक राख्न पनि सक्यो, उज्यालो नेपाल पनि राख्न सक्यो, घन्टी चुनाव चिन्ह लिएर जान पनि सक्यो नि त, त्यो पनि त एउटा मोडल त छ।
हजुर
त्यसको लागि हामी बृहत सम्झौता कसरी गर्न सकिन्छ त्यो मोडलमा जान सकिन्छ, होइन? त्यही भएर तिनै तिनै सहकार्यको रूपमा अथवा हामीले एउटा विधि विधान पद्धति, अबको 275 जना सांसदहरू हुनुहुन्छ नि त, उहाँले त अब डेलिभर गर्न सक्नु पर्यो, होइन?
हजुर
नातावाद कृपावादबाट जान सक्नु भएन कि जनताका तमाम समस्याहरू छन् नि त, सरकारले डेलिभर गर्न सकिरहेको छैन, सरकारले जनताको आवाज सुन्न सकिरहेको छैन। अब संसदमा त आवाज सुन्न सक्ने क्यापेबल मान्छेहरू जानु पर्यो नि त, होइन?
हजुर
त्यो सिलसिलामा एउटा त्यो कुरा भयो। अनि त्यो 275वटा सांसद सँगसँगै जेनजी आन्दोलनको मर्म अनुसार पनि त्यो सांसदहरू आउनु पर्यो, उहाँहरूको मर्म सबैले बोक्नु पर्यो, होइन? अहिले जम्मै तडपिराख्नु भएको छ आन्दोलन भइसकेपछि, हामी अस्ति पनि गयौँ, सबै कन्फ्युज स्टेटमा हुनुहुन्छ, डराइराख्नु भएको छ, उहाँहरूलाई कसरी न्याय दिने, शान्ति दिने, होइन?
हजुर।
तिनी कुराहरू छन्। र त्यो सँगसँगै चाहिँ अब त्यसपछि फेरि अहिले के छ भन्दाखेरि पुरानो पार्टीको नेताहरू जसले तिरस्कार गरिसके उहाँहरू अझै पनि आइराख्नु भएको छ। हामीले होइन हाबी हुने भन्दा पनि हामी नेपाली जनताहरू बुद्धको बाटो फलो गऱ्यौँ, पशुपतिनाथको बाटो फलो गऱ्यौँ, हामी शान्तिको बाटो फलो गऱ्यौँ, उहाँहरूले हामीले धपाएनौँ नि त।
उहाँहरू नै हाबी हुने अवस्था देखियो नि अहिले पछिल्लो समय त, होइन?
शेख हसिनालाई जस्तो धपाएनौँ भन्दैमा उहाँहरूले हामीलाई नै उल्टै जिस्काउने काम त गर्नु भएन नि त। मेरो त्यही भएर पुराना
अहिले चाहिँ केपी ओलीले जसरी पछिल्लो समय केपी ओली र शेरबहादुर देउवाको एक हिसाबले मिलाप भयो, दुवैजनाले आफ्नो चुनाव क्षेत्रबाट चुनाव लड्ने र जित्ने सम्भावना पनि प्रबल रहेको भन्न सञ्चार सामग्री बाहिर रहँदा यहाँहरूले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
हो। अब यस्तो
आफूमाथि चुनौती गर्नुभएको छ कि के छ यसमा चाहिँ अब?
होइन, यसमा चाहिँ के छ भन्दै गर्दाखेरि मेरो सम्पूर्ण नेपाली जनतालाई अनुरोध के छ भन्दै गर्दाखेरि उहाँहरू अब पुग्यो, उहाँहरू यत्रो वृद्ध भइसक्नुभयो। हामीले हाम्रो घरमा हजुरबा आमालाई, उहाँहरूको हजुरबा आमा त हाम्रो घर घर हुनुहुन्छ नि, सबैको घर घर हुनुहुन्छ नि, उहाँहरूलाई कसैले गएर भात पकाउनु पनि भनिँदैन, थपक्क बस्नुहोस्, घाम ताप्नुहोस्, खानुहोस् भन्ने हो नि त।
हजुर
त्यही भएर अब नेपाली जनता पनि के हो भन्दाखेरि उहाँहरूलाई माया गरेर हामीले धपाएनौँ, उहाँलाई शेख हसिना जस्तो धपाएनौँ नि त, उहाँलाई नेपालमै बस्न दियौँ। कोही कोही त हेलिकप्टर चढेर भाग्नु भयो नि त, भागेर फेरि यहीँ हुनुहुन्छ, आनन्दले बस्नु भएको छ। यसको अर्थ यो होइन कि फेरि हामीलाई नै उहाँहरूले शासन गर्ने चाहिँ हुँदैन। घरभित्रै फेरि म तम्सिएर फेरि म भात पकाउँछु भन्दै कसिएर फेरि जम्मा आगो बल्ने चान्स हुन्छ, तरकारी मिठो पाक्दैन, भात मिठो पाक्दैन, होइन? त्यही भएर त्यो इस्युजहरूमा चाहिँ उहाँहरूलाई अब सम्पूर्ण नेपाली जनताले आराम गराउनुपर्छ, होइन? यसमा कुनै दायाँ बायाँ कुरै छैन। सकेसम्म अहिले नै चुनाव नउठिदिनुहोस्, आराम गरिदिनुहोस्। अब पुग्यो, हामीलाई पुग्यो, यति आन्दोलन गरिसक्यौँ, तपाईँहरू तिनजना नभइदिएको सायद आन्दोलन पनि हुन्थेन होला, होइन? सायद ओलीज्यूले पनि यति धेरै बच्चा बच्चीहरूलाई, नाति नातिनाहरूलाई, पनातिहरूलाई नजिस्काइदिएको भए यति विधि पनि हुन्थेन होला नि त, होइन, त्यही भएर उहाँलाई चाहिँ संयम हुन मेरो आग्रह छ।
हजुर।
एउटा नातिको ओली हजुरबा प्रचण्ड शेरबहादुर सबैलाई नै संयम भइदिनुहोस्, आराम गरिदिनुहोस्। अब पुग्यो, हामीले जति देखाउनु पर्ने 30 वर्षमा देखाइसक्नु भयो त, अब अरू के देखाउन छ हजुरहरूलाई?
हजुर,
अब देखिसक्यौँ त, अब त हामीले देखाउनु पर्ने बाँकी छ नि त। अब जनताले गएको पालिको चुनावमा हेर्नुहोस् त, 2-3 वर्ष अगाडि बालेनलाई जिताउनु भयो, हर्कलाई जिताउनु भयो, होइन, रविजीहरूलाई जिताउनु भयो, के गर्नु छ भनेर रविजीहरूको राष्ट्रपाले पनि त संसदमा के गर्न सकिन्छ भनेर मोडल त देखायो नि त, होइन?
रविजीलाई जिताउनु भयो, हो देखायो।
र बालेनजीले पनि जिताउँदै गर्दाखेरि के देखिन्छ भनेर त मोडल त देखाउनु भयो नि त, गोपी हमालले मोडल देखाउनु भयो नि त। अब गोपी हमाल, बालेन, हर्क जस्ता मान्छेहरू तमाम तपाईँहरूले नेपालभरि जिताउँदै गर्दाखेरि कसरी चाहिँ देश विकास होला त? तपाईँले आफै कल्पना गर्नुहोस् त। तर त्यही मोडल जसरी हामीले गोपी मोडल भन्छौँ नि त, फोहोर व्यवस्थापनको लागि काम गर्नुभयो, हर्क मोडल भन्छौँ, बालेन मोडल भन्छौँ, मोडल खै त केपी ओली मोडल के हो त, शेरबहादुर मोडल के हो त, प्रचण्ड मोडल के हो त? उहाँहरूले 30 वर्ष राजनीति गर्दै गर्दाखेरि उहाँहरूले 2-3 वर्षमा देखाउने। त्यही भएर अब चाहिँ के हुन्छ भन्दै गर्दाखेरि जनताले स्पष्ट आफ्नो नेता चाहिँ छान्नु पर्यो, पार्टीमा एट्याच हुनु भएन, पार्टीमै टाँसिएर बस्नु भएन। अब नेपाली जनताहरू स्वतन्त्र हुनु पर्यो, स्वतन्त्र तरिकाले सोच्नु पर्यो भन्ने चाहिँ हामी सबैको माग हो। रविजीको पनि त्यही नै हो, उहाँ पनि अब हो
हजुर, जस्तो कि निर्वाचन आउँदैछ, आसन्न निर्वाचनको विषयमा पनि आज पक्कै पनि छलफल संवादहरू भए होलान्।
भयो हो
अब अघिल्लो पटक डडेलधुराबाट यहाँले शेरबहादुर देउवाकै क्षेत्रबाट उम्मेदवारी दिनुभएको थियो, यो विषयमा यो पटक पनि उम्मेदवारी दिने, राष्ट्रपाले त्यसलाई समर्थन गर्ने अथवा राष्ट्रपाबाट उठ्ने कि भन्ने विषयमा केही छलफल भयो कि भएन?
यो त्यो मात्रै भएन कि अब चाहिँ कस्तो भन्दाखेरि सबै हजुरबाहरूलाई कसरी चाहिँ आराम गराउन सकिन्छ, किनकि अब मैले देउवालाई मात्रै जित्ने होइन कि अब ओलीको क्षेत्रबाट पनि ओलीलाई पनि हामीले उहाँहरूलाई पनि एक हिसाबले आराम गराउनु पर्यो। अब हटाउने नकारात्मक शब्द प्रयोग नगरौँ।
सागरजी, तपाईँले यो भनिरहँदाखेरि यसपालि शेरबहादुर देउवाले के पनि भनेको छन्, हिजो मात्रै अभिव्यक्ति आएको छ, अब डडेलधुरामा अन्तिम पटक चुनाव लड्ने भनेर उहाँले जानकारी दिनुभएको छ। तपाईँ पनि फेरि त्यही डडेलधुराबाट लड्दै हुनुहुन्छ कि या अन्य निर्वाचन क्षेत्र चल्दै?
अब यस्तो छ कि अन्तिम पटक के को लागि हो र, यो भात खाने कुरा हो र भनेको के हो? भात खान लगाएको हो र के गर्न लागेको? अन्तिम पटक भने के को लागि हो? जनताको लागि सेवा गर्ने हो नि त, होइन र? अनि पावर प्ले होइन नि त यो, म सांसद हुन्छु ल हेर सबैले भन्ने होइन नि त, काम गर्न सक्नु पऱ्यो नि त। अब शेरबहादुर देउवा हजुरबुवाले गर्नुभयो, सम्मान छ उहाँलाई, जे जे गर्नुपर्ने हो लोकतन्त्रको लागि लड्नुभयो, सबैलाई गर्नुभयो, हाम्रो लागि पनि ठाउँ बनाइदिनु भयो। अब पनि अब उहाँको बस्नुहोस् आराम गर्नुहोस् भन्ने हो, सम्मान छ।
यो पटकको तपाईँको उम्मेदवारी डडेलधुराबाटै हुन्छ कि कहाँबाट हुन्छ, यो पनि जनताले जान्न चाहिराखेका छन्।
अब यो कुरा चाहिँ हामीले एकदमै छलफल गरिरहेछौँ। मेरो एकदमै आत्मा चाहिँ डडेलधुरामै छ। म जेनजीको आन्दोलन हुँदै गर्दाखेरि डडेलधुरामै म डडेलधुराको सबभन्दा विकट ठाउँमा थिएँ, होइन, भागेश्वरको मेल्टा भन्ने ठाउँमा काङ्ग्रेसकै त्यहाँको उस्तो पऱ्यो अध्यक्ष लिडरहरूसँगै थिएँ, काङ्ग्रेसको लिडरको घरमै थिएँ।
हजुर,
त्यही भएर मेरो डडेलधुरामा काङ्ग्रेस, एमाले, माओवादी सबैले नै समर्थन गर्नुहुन्छ, होइन, उहाँहरूलाई मैले मन जितेको छु।
स्वतन्त्र लड्ने कि पार्टीबाट?
अब त्यो चाहिँ हामी रविजीसँग सल्लाह गर्दैछौँ, होइन, हामी सबै मिलेरै आउँछौँ, होइन। जहाँसम्म अब एक्लै एक्लै लड्ने भन्दा नि एउटा टिम बनाएर लड्नुपर्छ, एउटा व्यक्तिगत रूपमा चाहिँ लड्नु हुँदैन भन्ने हो।
राष्ट्रपासँग सहकार्य गरेर डडेलधुराबाट शेरबहादुर देउवालाई हराएको त्यसो भए जनताले देख्न पाउँछन् भन्दा पो के छ?
यस्तो भयो, यसो शेरबहादुरलाई हराउने भन्दा नि आराम गराउने, मैले गएको पालि पनि भनेको थिएँ, अहिले पनि त्यही भन्दैछु। अब उहाँलाई आराम गराउने, अब मानसरोवर घुम्न पठाउने हुन्छ नि, उहाँहरूलाई अब मुक्तिनाथ घुम्न पठाउने हो, अब इन्डियातिर घुम्न पठाइदिने, अब उहाँहरूलाई यहाँ राख्नु भएन, अब नेपालमा नबस्नुहोस्, काठमाडौँमा नबस्नुहोस् भन्ने हो, त्यही नै हो।
तपाईँ राजसभा प्रवेश गर्ने कुरा कतिको छ?
यसमा म व्यक्तिगत रूपमा चाहिँ म एक्लै अहिले भर्खरलाई मैले पार्टी त खोलेको छैन नि त, त्यही भएर मलाई त्यति धेरै राजसभामा प्रवेश गर्ने नगर्ने भन्दा पनि यो सबै नयाँहरूलाई चाहिँ कसरी मिलाउने भन्ने चाहिँ प्रमुख कुरा हो कि म एउटा व्यक्तिले जितेर भएन नि त।
कसरी मिलाउनु के छ मोडल? मिलाउने मोडल केही छ?
अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले विधि विधान पद्धति फलो गर्नुपर्छ, सिस्टम्स फलो गर्नुपर्छ। रविजीले चाहेर मात्रै पनि हुँदैन, मैले चाहेर भए पनि हुँदैन, बालेनले चाहेर पनि हुँदैन, हामी सबैले कमन एग्रिमेन्टमा आउनु पर्यो। सबै कमन एग्रिमेन्टमा हाम्रो अबका सांसदहरू छान्नु पर्यो, जेनजीको मागहरू पुरा गर्नु पर्यो, सरकारले स्थायित्व दिनु पर्यो। 75 वर्षदेखि एउटा पनि सरकार टेकेको छैन, सरकार टिकाउनु पर्यो। अनि यिनी नै विषयमा कुरा भयो, यति नै भनौँ है त।
जस्तो मेरो एउटा मात्र प्रश्न सागरजी, जस्तो कि
हस् हजुर
सुन्नुहोस् न,
थुप्रै मिल्ने मिल्ने भनिराखेको छ, मिल्न सकिराखेको छैन, के हो त बटम लाइन? मिल्ने किन सकिराखेको छैन? मिल्ने कुरालाई कसले किन रोकिराखेको छ?
तपाईँहरूको डिमान्ड खुब ठुल्ठुलो छ अरे भन्ने सुनिन्छ।
हजुर, होइन
डिमान्ड खुब ठुल्ठुलो छ अरे,
माग ठुलो छ भन्ने सुन्न आउँछ।
यस्तो छ कि
सभापति नआइकन नमिल्नेको जस्तो कुरो छ, के हो ठ्याक्कै भन्नु?
होइन, त्यस्तो अब यस्तो छ, सबैले मेरो गाह्रोको गोरुको बाह्रै टक्का भनेर चाहिँ हुँदैन, होइन, कोही तल कोही माथि हुनुपर्छ। म व्यक्तिगत रूपमा मेरो कुरा गर्नु पर्दाखेरि मैले के त्याग गर्नुपर्ने हो म तयार छु, होइन र। म देश र जनताको लागि मैले पार्टी खोलेको छैन, केही नै गरेको छैन, स्वतन्त्र छु, होइन। तर मैले अल्टिमेटली चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ मैले जे त्याग गर्नुपर्छ म तयार छु, होइन। 6 महिनापछि मैले त गएको पालि पनि भनेको हो, 6 महिनापछि मैले जे म हिमालतिर जानुपर्ने हो अनि हिमालतिर जान पनि तयार छु, म जहाँ जहाँ कति पछाडि जानुपर्ने म पछाडि जान पनि तयार छु। तर पार्टी खोलेका साथीहरूलाई हामीले दबाब पनि सिर्जना गरिरहेका छौँ होइन, कुलमान सरलाई पनि भनिरहेका छौँ, हर्कलाई पनि भनिरहेका छौँ, हिजो अस्ति बालेनसँग पनि भेट भयो उहाँलाई पनि भनिरहेका छौँ। त्यही भएर एक्लै एक्लै लडेर चाहिँ हामी कहीँ पनि पुगिँदैन। जनताको माग पनि यही छ र तमाम देशभरिका जनताहरूको माग सबै देशभरिको मात्रै होइन, म त विदेशतिर जाँदै गर्दाखेरि विदेशतिर नेपालीहरूको पनि माग यही छ। त्यही भएर यसको लागि नै हामी मिलेरै जान्छौँ। हजुरहरू यो शुभ समाचारको लागि प्रत्यक्षमा बस्दिनु होला है त।
बालनको कुरा चाहिँ के हो?
हस्, उहाँको पनि यही हो, हजुरले शुभ समाचार चाँडै सुन्न पाउनुहुन्छ।
बालनको चाहिँ ठ्याक्कै
यसको लागि चाहिँ हजुरहरू चाँडै चाँडै सुन्न
सागरजी,
भन्नु न।
पाउनुहुन्छ।
पोहोर साल यो गत वर्षको निर्वाचनमा गोकर्ण कर्ण मल्ल लगायतका व्यक्तिहरूसँग तपाईँहरूले सहकार्य नगर्दाखेरि यो परिणाम भोग्नु पर्यो, फेरि देउबा निर्वाचित हुनु पर्यो। यसपालि पनि कर्ण मल्लले मलाई रासोपाले सघाउनुपर्छ त्यहाँबाट भनेर अस्ति यहाँ पनि भेट्न आइसक्नु भएको छ। तपाईँ पनि त्यही क्षेत्रको आकांक्षी हुनुहुन्छ, तपाईँले त्यहाँको ठाउँ बुझ्नु भएको छ, त्यहाँका नागरिकसँग घुम्ने हुनुभएको छ। यसपालि कर्ण मल्ल र तपाईँहरूबिच दुई मध्ये एउटा उठ्न सक्ने सम्भावना हुन्छ या तपाईँहरूबिच के छ वार्तालाप, केही कुराकानी चलेको छ यो सन्दर्भ?
होइन, हाम्रो कुराहरू चलिरहेको छ, हामीले सबै सहकार्य गरिरहेका छौँ र जनताले पनि कस्तो हो भन्दै गर्दाखेरि जनताले पनि छान्न पऱ्यो, जनताले पनि स्पष्ट छान्नुहुन्छ नि त। रविजीकै क्षेत्रमा पनि त कति धेरै उम्मेदवारहरू हुनुहुन्थ्यो नि त, सबै ठाउँमा उम्मेदवारहरू त टन्नै छन् होइन, तर जनताले पनि स्पष्ट रूपमा छान्नु पऱ्यो। अब राम्रो मान्छेहरूले छान्न पऱ्यो, अगाडि बढाउनु पऱ्यो। त्यसमा चाहिँ हामी सबै राम्रा राम्रा मान्छेहरू चाहिँ हामी माथि माथि टाउको जति पनि छौँ होइन, डिसिजन मेकिङ पोजिसन्समा जति पनि हुनुहुन्छ, हामीले दबाब पनि सिर्जना गर्छौँ। एउटा स्वतन्त्र व्यक्तिको रूपमा म त हजुरहरू जस्तै हो नि, म त नेपाली नागरिक जस्तै त हो नि होइन। र मेरो के छ र, म तपाईँ र ममा फरक के छ भन्नुहोस् त? मेरो कुरा के भन्दाखेरि गएको पालि जनताले धेरै माया गरिदिनु भयो, रुचाइदिनु भयो, तर हातमा शक्तिमा त मेरो केही पनि छैन। हजुर जस्तो म पनि त्यस्तै हो नि त। तर मैले आफ्नो व्यक्तिगत रूपमा एउटा नेपाली जनताको रूपमा जति सकिन्छ मैले आफूले सक्दो प्रयास चाहिँ गर्छु है त।
यो बारेमा रवि
हस्,
सुन्नुहोस् न, एउटा लास्ट, तपाईँले त
लामिछानेसँग कुरा भयो कि भएन?
यो
कुलमानसँग पनि कुरा गर्नु भएको छ, बालनसँग पनि कुरा गर्नु भएको छ, दुइटाको ठ्याक्कै माग चाहिँ तिनजना मिल्न सक्ने चाहिँ एउटा सूत्र चाहिँ के छ भन्नु न।
हो।
उनीहरूले के भन्छन्, के छ रविले सभापति छोड्नु पर्यो,
यसलाई के छ भन्दै गर्दाखेरि हामीले विधि विधान पद्धतिले हामीले स्ट्रङ बनाउन सक्छौँ। 275वटा सांसदहरूमा चाहिँ हामीले एउटा स्पष्ट खाका कोरेर यो चाहिँ मिनिमम क्राइटेरिया हुनुपर्छ होइन, भ्रष्टाचार नगरेको, आफ्नो पेसा भएको होइन, व्यवसाय भएको, राजनीतिलाई पेसा नबनाएको, अनि अलिकति भन्न खोजेको सबै अनुभव भएको, कुन क्षेत्रमा उसले कन्ट्रिब्युसन गर्ने हो लगायतका विभिन्न हामीले फ्रेमवर्क बनाएर अनि एउटा बोर्ड अफ डिरेक्टर पनि बनाउन सकियो नि त होइन। त्यो रूपमा चाहिँ हामीले त्यो कन्फ्लिक्टलाई चाहिँ हाम्रो जति पनि कन्फ्लिक्ट त घरमा पनि हुन्छ त, घरभरि घरमा पनि हुन्छ नि, घरमा दाजुभाइ बुवा आमा सबैसँग हुन्छ नि त। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने हो, त्यसलाई विधि विधान पद्धतिबाट चाहिँ हामीले व्यवस्थापन गर्छौँ।
रवि लामिछाने रासोपाको सभापति हुन्जेल तिनजना बिचको एकता सम्भव छैन।
त्यो छ, हुनसक्छ, सम्भावना छ। मैले यो यही छोडिदिएँ है, त्यति नै भनौँ अहिले लागि है।
हस्, धन्यवाद सागरजी।